दिदी यहाँ के काम लिएर आउनुभएको थियो?
नमस्ते सबैलाई। म यहाँ हाम्रो बाबा हल छेउको पोल चाहिँ झरिरहेछ, काठको पोल छ, झरेर पानी तल परेर रुखमा अट्किरहेछ र 3 दिनदेखि उहाँ विद्युत कार्यालयमा प्रकाश अङ्कलले पनि फोन गर्दाले आउँदैछु भनेर हेरेर 3 चोटि गइसक्नुभयो र आउनुभएको छैन। अहिले गएर केही भयो भने समस्या भने मेरो नानीहरू केही मऱ्यो भने अनि हेर्न आउनुहुन्छ कि पहिला त्यसलाई हामीहरू गएर 3-3 4-4 चोटि भनिसक्यौँ, भन्यो कि निवेदन दिन गएर भन्यो कि जाऊ तिमी, म आउँदैछु त्यो पोल लिएर। हामीहरू यति मात्र चाहन्छु आएर पोल चेन्ज गरिदिनु, हामीलाई केही छैन। भोलि गएर केही त्यस्तो भयो भने अरू त परे जाओस्, म चाहिँ छोड्दिनँ।
न्युरो तथा स्पाइन सम्बन्धी सम्पूर्ण उपचार तथा शल्यक्रिया विराट नर्सिङ होममा। अनुभवी विशेषज्ञ डाक्टरहरू तथा विश्वस्तरीय प्रविधि सहित भरपर्दो उपचार। विराट नर्सिङ होम, तपाईँको स्वास्थ्य हाम्रो जिम्मेवारी।
हेर्नु दाइ, यहाँ हेर्नु त माथि करेन्ट लाग्छ कि लाग्दैन? हामीले बोलाएको बोलाइछु।
यस्तो प्रब्लम भएको चाहिँ कति भयो?
अस्ति 4 दिन भइसक्यो। 4 दिनदेखि हामी 3 दिनदेखि भने गएर उहाँ निवेदन भन्यो कि हिँड बहिनी, म हामीहरू हेरेर आउँदैछु, भाइहरू जानुभयो अनि गए अगाडि हिँड हेरेर 2 चोटि जानुभएको छ यहाँबाट पोल भन्नुभयो, गएर म पोल लिएर आउँदैछु।
के
त्यो दिनदेखि आउनुभएको छैन। हामीले हिजो पनि गएर फोन गर्छु, उहाँले भन्नुहुन्छ हिँड म आउँदैछु, त्यहाँ लाइन चेक गर्दैछु आउँदैछु, र बेलुका भए पनि आउनु हुँदैन। हामीलाई आश दिएर राख्नुहुन्छ, हामीले सोच्छौँ आइहाल्नुहुन्छ आइहाल्नुहुन्छ भनेर, आउनुभएको छैन। तर
यो बत्ती चाहिँ बल्छ बल्दैन?
बत्ती चाहिँ बल्छ, बत्ती चाहिँ अस्ति त्यहाँ छ दाइ, एउटा त्यहाँ छ।
खोइ बत्ती छैन त नि। होइन यसको चाहिँ यो पोलको चाहिँ
ए यो पोलको छैन, यही टुटे भाँचिएको कारण लगाएको छैन पोल, किनकि यो अलिकति छोयो भने जान्छ।
यो बिजुलीको पोलले डर लाग्दैन?
बाप रे, डर नहि लगै छै? भरि राति लोग सुतलै हन नहि डर से।
अनि भन्नु के भन्छ, बनाइदिँदैन अरे?
जाइ छियै, कहि कऽ अबै छियै, निवेदन लिख कऽ देले छियै, अयबे नहि करै छै, खाली देख लै छै चलि जाइ छै, अयबे नहि करै छै।
अङ्कल यो भन्नुभयो नि यो मान्छे के यो बिजुलीको हेर्नु त यस्तो डेन्जर रहेछ भन।
काल्हिो गेलै, काल्हिो गेलियै, आइ 4 दिन 5 दिन से दौड़ै छियै बाबू, नहि आबै छै, नहि कुछो करै छै।
4 दिनसँ तऽ कहै छै आदमी सब जाय जाय।
आ ई बाल बच्चा वाला घर छिकै, एजा पर केना के लोग रहतै?
आइ 4 दिन भऽ गेलै हँ, राति भरि राति आदमी लोक सुतलै हँ, नहि हवा सब जे एलै हँ, अथी सब एलै, नहि केओ आबै जाइ छै।
नहि सुतलियै हन डर से,
आ छोट छोट बच्चा सब छै, सब छै।
एते टेंशन मे। आ रास्ता छै बौआ, इएह जाइ छै आबै छै, डर होइ छै।
अनि लास्ट आज भयो कि अनि म गएँ। अब उहाँ चाहिँ भन्नुभयो आज अगर अहिले आउनु हुँदैन नि दाइ, म बिजुली अफिसमा बरु मान्छेलाई लिएर जान्छु, हल्ला गर्छु।
पहिले तऽ तारो पर रहै हन, आब तऽ साफे अथी भऽ गेलै हन रास्ता हल्का।
जब केही हामीहरूको केही कुराको मायने छैन, आगो लाग्यो भने अनि मान्छे मऱ्यो भने अनि हेर्न आउनुहुन्छ। गएर सिफारिस गर्नुपर्छ। अब कुनै कुनैमा
यो चाहिँ के सिधा थियो अस्ति कि यो बाङ्गे?
सिधा थियो यो, त्यही त त्यहाँ माथिबाट भाँच्ने हेर्नुभएको छैन, त्यो त्यहाँबाट भाँचेको छ, त्यहाँ तारमा लप्टेको राखिरहेछ। पहिला यहाँ होल हुँदा
अनि यो चाहिँ के हावाले लडाएको कि के पुरानो भएर के भएर हो त यो?
हवा लट गिरलै, पुराने रहै।
पुरानो त पुरानै थियो कि पुरानै हो, तर यो
ए पुरानो हो।
हँ,
आधी अस्ति आयो नि, अस्ति आधी आएर आफै झरेछ।
ए भनेपछि यो नाङ्गो तारमा त्यो कुनै पनि बेला जे पनि हुन सक्ने रहेछ नि है।
जे पनि हो त्यही कारण क्या नानी
जुलुम भए जेतै बौआ, गाछ वृक्ष देखै छऽ केना भेल छै, ई कुछो करबे नहि करै छै आइके।
पुरै घरकै अगाडि छ नि त मेन घर।
दर्शकबिन अहिले यो विराटनगर वडा नम्बर 15 स्थित यो बाबा हल अगाडिपट्टिको यो ठ्याक्कै बाबा हलैको अगाडिपट्टिको चाहिँ यो जुन बिजुलीको पोल देखिरहनु भएको छ, यो नाङ्गो तार पुरै छ, यो माथि ढलिसकेको छ, यो भाँचेर चाहिँ यहाँ पुरै चाहिँ अब यो ढल्ने अवस्था भएको छ। यो विषयमा यहाँका स्थानीय एकजना अघि हामीले पनि कुराकानी गऱ्यौँ, उहाँ दिदीले चाहिँ पटक पटक यो विषयमा विद्युत प्राधिकरणलाई गएर पटक पटक भनिरहँदा पनि चाहिँ वास्ता नगरेको कारणले गर्दाखेरि यहाँ भोलिको दिनमा जब मान्छेको के चाहिँ अन्य घटना हुन्छ होइन, घटना भइसकेपछि बिजुलीको मान्छे होइन त्यहाँका चाहिँ कर्मचारी आएर यो बनाउनुको के औचित्य होला त? यो विषयमा अब हामी विद्युत प्राधिकरणमा जान्छौँ र के भन्नुहुन्छ त त्यहाँका कर्मचारीहरू, किन उहाँहरू यो समस्याको समाधानतर्फ गइरहनु भएको छैन, यसको चाहिँ किन पहल भइरहेको छैन भन्ने विषयमा पनि उहाँहरूसँग हामी गम्भीरताका साथ यो विषयमा जानकारी लिन गइरहेका छौँ। यो दिदीले तपाईँलाई कम्प्लेन गरेको 4 दिन भयो।
4 दिनदेखि हामी भने गएर उहाँ न बहिनी
3 दिन भयो, 3 दिन भयो नि। मैले हेरेर आएँ, हेरेर त्यो पोल सुन्नु न,
अब
हेरेर भाइहरू जानुभयो अनि गए अगाडि।
यता यता आउनु, म भन्छु आउनु यहाँ। त्यो पोल काट्ने मान्छे नभएर अलिक भर्खर पोल काटेर त्यहाँ पाएछ। अहिले आज तपाईँको त्यो काम भइहाल्छ,
होइन दाइ, आज भोलि नगर्नु, उहाँ दाइले हेर्नु होइन, त्यो बाई चान्स त्यतिखेर झऱ्यो भने करेन्ट लाग्यो तपाईँहरू हेर्न आउनुहुन्छ, मऱ्यो भने मान्छे तपाईँ हेर्नु, दाइले हेरेर जानुभएको चाहिँ पानी तल जमेको छ, माथि रुख छ दाइ, हाम्रो नानीहरू छ।
आज हुन्छ। के हेरेर आएँ त, हेरेर आएँ होइन। अहिले तपाईँको सुन्नु न, अहिले तपाईँको पोल त्यहाँ यहाँ काम गर्दैछ, सकेपछि तपाईँले त्यहाँ काम गर्ने।
तपाईँ अस्तिदेखि तपाईँ भन्नुहुँदैछ सकेर बहिनी आउँछु, सकेर बहिनी आउँछु।
यहाँ सुन्नु न,
सर सुन्नु न, यो नि पीडा नि उहाँको त्यत्तिकै त्यो निस्केको होइन क्या सर। यस्तो घटनाहरू नि आजको घटना धेरै घटेको छ नि त। त्यो घटना भोलिको दिनमा आइसकेपछि त्यो भइसक्यो बस्यो, के अर्थ भयो? अर्थ हुन्छ
अर्थ हुँदैन। सुन्नु न, यहाँ सुन्नु, हाम्रो पनि तपाईँको मेन पावर नभएर ठेकदार
मेन पावर छैन, मेन पावर छैन गराइदिनु, माथि हाकिम उयोलाई भनिदिनु न, बिओलाई भनिदिनु न।
त्यो सुन्नु दाइ, भोलि गएर केही घटना भयो भने त्यो तपाईँको जिम्मेवारी, त्यो तपाईँले लिनुपर्छ।
माथिबाट ठेकदार
भोलि गएर हामीहरूको बस्तीमा कोही केही भयो भने त्यो तपाईँको जिम्मेवारी।
जिम्मेवार त अब प्राधिकरणले सबै घटनाको जिम्मेवार प्राधिकरणले लिनुपर्छ।
ल फाइनल्ली ओके, ल उहाँ पनि आउनु भएको छ होइन, हामी पनि एउटा चाहिँ अब उहाँले ल्याएको छौँ। जुन अहिले पोल छ नि उहाँको त्यो चाहिँ ढलेको होइन, भोलि त्यस घटना हुन नसक्नको लागि होइन भोलि आउन सक्छ होइन, जे पनि हुनसक्छ होइन।
आउनु सक्छ, हुनसक्छ।
त्यसको लागि तयारी के गर्दै हुन्छ?
आज पनि पानी परिरहेछ।
होइन, अहिले आज तपाईँको पोल चेन्ज हुन्छ।
एकछिन, तयारी के गर्दै हुन्छ जस्तो लाग्छ?
अहिले पोल चेन्ज गर्ने भयो, तयार भइसकेको छ। अहिले पोल हामीले काटेर पनि अहिले पोल चेन्ज गरिदिन्छ।
आजै हुन्छ कि के दिन लाग्छ?
आजै हुन्छ, आजै हुन्छ, आज बेलुकासम्म त्यो भइसक्छ।